विश्व स्वास्थ्य दिवस वर्ल्ड हेल्थ डे परेको हुनाले त्यही दिन पारेर ध्यान कार्यक्रम गरौँ भनेर हेल्थ एजुकेटर अमर सरले हिजो प्रस्ताव गर्नुभयो र शुक्रबार नभए पनि आज हामी ध्यान बसिरहेछौँ, ध्यान बस्न खोजिरहेछौँ। उपस्थित सबैलाई स्वागत गर्न चाहन्छु। 1948 मा वर्ल्ड हेल्थ अर्गनाइजेसनको स्थापना भएको रहेछ। यो 7 अप्रिलमै पर्दो रहेछ र हरेक वर्ष यसलाई वर्ल्ड हेल्थ डेको रूपमा मनाउन थालेको रहेछ। डब्लुएचओको डेफिनेसन सबैलाई लगभग कण्ठ हुन्छ, जो पनि हेल्थ सेक्टरमा काम गर्नुभएको हुन्छ। Health is the state of physical, mental and social well-being, not merely absence of disease भन्छ डब्लुएचओको डेफिनेसनले। स्वस्थ हुनुको परिभाषा के त, स्वास्थ्यको परिभाषा के त भन्दाखेरि यो यस्तो अवस्था हो है जहाँ शारीरिक रूपमा पनि स्वस्थ हुनुपर्ने, मानसिक रूपमा पनि स्वस्थ हुनुपर्ने, सामाजिक रूपमा पनि स्वस्थ हुनुपर्ने। रोग नहुँदैमा स्वस्थ भन्न सकिन्न भन्छ डब्लुएचओले। मलाई डायबिटिज पनि छैन, हाइपरटेन्सन पनि छैन, यस्तो शारीरिक रोग मसँग छैन भनेर मात्र स्वस्थ व्यक्ति भन्न नसकिने रहेछ। त्यसैले स्वास्थ्यको परिभाषामै शारीरिक, मानसिक र सामाजिक शब्दलाई पनि समावेश गरिएकोबाट के बुझ्न सक्छौँ भने शारीरिक स्वस्थतालाई मात्र नपुग्ने रहेछ, मानसिक स्वास्थ्य पनि चाहिने रहेछ। र मानसिक स्वस्थताको लागि ध्यान चाहिँ अचुक उपाय, औषधि हो, जुन हामी ध्यान बस्ने गरेका छौँ। त्यो मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेको कुरा हामी बुझ्न सक्छौँ। यो वर्ष डब्लुएचओले थिम के राख्नु भएको रहेछ भन्दाखेरि together for health, stand with science. स्वास्थ्यको लागि सबै सँगै अगाडि बढौँ र स्ट्यान्ड विथ साइन्स, जे पनि चिज छ रिसर्च ओरिएन्टेड हुनु पर्यो, ब्लाइन्डली कसैले भनेको भरमा होइन, प्रमाणिक हुनु पर्यो, विज्ञान सङ्गत चिजलाई अङ्गीकार गरेर अगाडि बढ्नु पर्यो भन्ने कुरा हो। र यस वर्षको यो नारामा मानिसको स्वास्थ्य मात्र नभइकन जनावरको, त्यस्तै गरेर बोट बिरुवाको र समग्र रूपमा यो विश्व ब्रह्माण्डमा रहेका सबैको स्वास्थ्यको लागि थिम चाहिँ राखेको पाउँछौँ हामीले। आज बिहान मैले सरस्वती हेरेको थिएँ के थिम रहेछ भन्दाखेरि together for health, stand with science. अनि WHO is celebrating scientific collaboration to protect health of not only human beings but also animals, plants and planet भनेको छ कि। किनभने हामी यसो विचार गर्दाखेरि एकदमै इन्टर कनेक्टेड छौँ क्या। अमेरिका र इरानको युद्ध हुनाले आज नेपालमा चाहिँ हप्ताको 2 दिन बिदा दिनु परेको छ होइन। अब हाम्रो गाडी चाहिँ अब जोर बिजोर चलाउनु पर्ने अवस्था आउन सक्ने भइरहेछ। खाने पिउनेदेखि लिएर लाउने कपडाहरू सबै महँगो हुँदैछ। भनेपछि उता युद्ध भइरहेछ, हामीलाई त्यसले के गर्ला र भनेर व्यवस्था गरेर नहुने रहेछ। समग्र रूपमा जहाँ कहीँ कसैलाई केही भयो भने त्यो आफूलाई भएको महसुस चाहिँ हामी गर्न सक्ने प्र्याक्टिकली नै देखिरहेछौँ। स्पिरिचुअलिटीले त के भन्छ भने कसैलाई पेन हुन्छ भने हामीलाई पनि पेन हुन्छ भनिन्छ। तर अहिले प्रमाणिक रूपमै हामीले हेर्न पाइरहेछौँ कि कसैलाई कहीँ असर भएको त्यो असर हामीमा पनि आइरहेको छ। अब चिनमा कोरोना आयो भन्दा भन्दै विश्वभरि फैल्यो नि त, चिनमा आयो भनेर सुन्दा सुन्दै होइन हामी कहाँ चाहिँ पुरै फैलेर विश्वभरि फैलेर त्यसले कुन अवस्थामा पुर्यायो भनेपछि यो प्लानेटमा कहीँ पनि प्रब्लम छ भने हाम्रो पनि प्रब्लम हो त्यो। अब ओजोन लेयर चाहिँ प्वाल पर्दाखेरि हामी सबैको प्रब्लमको कुरा हो, वातावरणको प्रदूषण हुनु हामी सबैको प्रब्लमको कुरा हो।
ग्लोबल वार्मिङ हामी सबैको प्रब्लम हो, होइन? ग्लोबल वार्मिङ भयो हामी मात्र होइन, विश्वमा भएका सबै प्राणीहरू। अस्तिको हप्तामा गोदावरीमा थिएँ, त्यहाँ एउटा बोटानिकल गार्डन रहेछ, एक्सटिङ्क्ट हुन लागेको बिरुवाहरू भनेर राखेको देखेँ। कति प्लान्टहरू पनि अहिले चाहिँ संसारबाटै हराएर जाने अवस्थामा रहेछ, कति जनावरहरू त्यो अवस्थामा छ। त इकोसिस्टम त कस्तो छ भन्दाखेरि एक अर्कामा यस्तो हामी आधारित छौँ कि वैज्ञानिकहरूले के भनेको रहेछ भन्दाखेरि यदि विश्वबाट माउरी भन्ने चिज चाहिँ संसारमा भएन भने हामी कोही पनि बाँच्न सक्दैनौँ अरे। माउरी भएर हामी बाँचिरहेछौँ भने एउटा फ्लावरबाट अर्को फ्लावरमा पोलेन ग्रेन्सहरू ट्राभल गराएर होइन त्यो बिरुवाहरू फैलिने, अनि त्यही चिज त हो नि हामी खाने भनेको त हामीले प्लान्ट ओरिजिनकै बढी छ नि त खान्छन् एनिमल, एनिमलले पनि प्लान्ट खाएरै फेरि बन्ने हो, त्यो खाने हो। भनेपछि हाम्रो समग्र रूपमा जीवन चाहिँ एक अर्काप्रति एकदमै आश्रित छ, हामी इन्डिपेन्डेन्ट छैनौँ। यो ठुलो एउटा चाहिँ ज्ञान हो। त्यसैले डब्लुएचओको टिमलाई चाहिँ हामीले एकदमै रेस्पेक्टेबल वेमा एक्सेप्ट गर्न सक्छौँ कि हामी आफ्नो मात्र स्वस्थ भएर भएन, वरिपरिको जनावरहरू पनि स्वस्थ हुनुपर्छ, वरिपरिका प्लान्ट्सहरू पनि स्वस्थ हुनुपर्छ र प्लानेटमा भएको सबै सुख शान्ति भएर जिउन पाउनुपर्छ, जिउने अवस्था हुनुपर्छ। र हामी के कुरा गरिरहेको थियौँ भने हामी ध्यान बस्न खोजिरहेछौँ र ध्यानको क्रममा जोड्न खोजेको कुरा के हो भने वर्ल्ड हेल्थ डे, स्वास्थ्य भनेको के हो भनेर कुरा गरिरहेको थियौँ। Health is the state of physical, mental and social wellbeing. अझ कम्प्लिट पनि भन्छ, कम्प्लिट त्यस्तो पर्फेक्ट हेल्थ भएको मान्छे कोही छ भनेर खोज्यो भने गाह्रो छ क्या, सायदै कोही होला क्या त्यस्तो पर्फेक्ट डेफिनेसनले। ल हेल्दी भयो फिजिकली, जिम पनि गर्छौँ, जुम्बा पनि गर्छौँ, एक्सर्साइज, रनिङ, स्विमिङ, साइक्लिङ सबै गरिरहेको छौँ, तर मनमा शान्ति नभइराख्ने क्या, पीडा भइराख्ने, जलन भइराख्ने, ईर्ष्या भइराख्ने, घमण्ड बढिराख्ने, लोभ बढिराख्ने, यी सारा चिज मनमा हुन्जेल पनि फेरि त्यो हेल्थको स्वस्थ अवस्था भएन भने सोसियल वेलबिङ पनि साह्रै इम्पोर्टेन्ट छ। हेर्नुहोस्, सोसियल वेलबिङ भनेको हामी बसेको इन्भाइरोमेन्टमा सबैसँग मिलेर बस्न सकेको छ कि छैन। एक अर्काप्रति यदि रिसिबी छ भने त्यहाँ बस्दाखेरि हामीलाई के हुन्छ, कोही मान्छेसँग झगडा परेको छ भने देख्न साथै भित्र आफूलाई नरमाइलो फिल हुन थालिहाल्छ। सबैसँग फ्रेन्डली छ भने चाहिँ हामी के हुन्छ त, जो देखे पनि आहा सबैसँग मित्र छ, मित्र भावना छ भने टोलमा बस्दाखेरि पनि टोलमा आनन्द आउँछ। हाम्रो वर्क प्लेसमा पनि त्यस्तै हो, हामी एक अर्काप्रति राम्रो व्यवहार गर्छौँ, हाम्रो राम्रो सम्बन्ध छ, एक अर्काको काममा सहयोग गर्छौँ भने त्यो इन्भाइरोमेन्ट चाहिँ कति आनन्ददायक हुन्छ। त्यसैमा फेरि आफू आराम मात्रै गर्ने, कसैलाई काम मात्रै दिइरहेछ होइन, भित्र चाहिँ रमाइलो फिल हुँदैन नि त। त्यसैले सोसियल वेलबिङ भनेको चाहिँ सोसाइटीमा, यो चाहिँ वर्क सोसाइटी हो नि त। हाम्रो घरमा बस्दाखेरि त फेरि आफ्नो नेबरहुडसँगको सोसाइटी हुन्छ, कहिलेकाहीँ नर्सिङहरूको नर्सिङ सोसाइटी छ होइन, अप्टोमेट्रिस्टको अप्टोमेट्रिक सोसाइटी छ। हरेक सोसाइटीमा पनि एक अर्काप्रति हामी सौहार्दपूर्ण वातावरण यसरी चाहिँ जहाँ पनि जान्छौँ हामी सबैसँग मिलेर बस्न सक्ने क्षमता भयो भने चाहिँ हाम्रो लाइफ चाहिँ ह्याप्पी पिसफुल हुन्छ। त्यसैले डब्लुएचओको जुन एचओको डेफिनेसन छ, हेल्थको डेफिनेसन, त्यसलाई फुलफिल गर्नलाई पर्फेक्सनमा जान त्यो 100 हो भने जिरोबाट कतिसम्म माथि चढ्न सक्यो भन्ने कुरा नै हो कि हामी 50 छ भने 60, 70, 80 कतिसम्म जान सकिन्छ जाने हो। 100 हुने त सायदै कमै होला भन्ने मलाई लाग्छ। तर पनि हामीले के भन्यौँ त, ध्यान चाहिँ एउटा डब्लुएचओको डेफिनेसनमा मेन्टल जुन वेलबिङको कुरा आउँछ, मेन्टल वेलबिङको लागि चाहिँ यसले डाइरेक्टली काम गर्छ। माइन्डलाई के गर्ने भन्दाखेरि प्युरिफाई गर्ने, मनलाई शुद्ध बनाउने। हामी सबैले एकछिन मात्र आँखा चिम्लेर बस्यो भने पनि मनमा कति कुराहरू खेल्न थाल्छ, अघि के भयो भन्ने आउँछ, भरे कहाँ जानुपर्ने भन्ने आउँछ। यति धेरैजनासँग हाम्रो फेरि कम्युनिकेसन भइरहेछ कि त्यसले गर्दा हाम्रो माइन्ड चाहिँ एकदमै डिस्टर्ब भइरहेको अवस्था छ। त्यो डिस्टर्बेन्स, त्यो डिस्ट्र्याक्सनलाई एकछिन अलग राखेर मनलाई शान्त कसरी राख्न सकिन्छ भन्ने अभ्यास ध्यानले हामीलाई सिकाउँछ।
अर्को चाहिँ ध्यानले के सिकाउँछ भन्दाखेरि भित्र भएका ती फोहोरहरूलाई निकाल्न पनि सहयोग गर्छ, भित्र शुद्धता थप्नलाई पनि सहयोग गर्छ। हाम्रो मनलाई एकदमै बलियो मन बनाएर जे पनि हामी आँट्छौँ त्यो काम सकाउनै सक्ने त्यस्तो क्षमता पनि हामीलाई डेभलप गरिदिन्छ मेडिटेसनको प्र्याक्टिसले। अब कुराहरू चाहिँ धेरै गरिसक्यो, अब कुरा धेरै गर्नुभन्दा पनि ध्यानको अभ्यास नै हामी अलिकति प्रयास गर्छौँ। सबैलाई धन्यवाद। एकछिन भए पनि हामी सुत्दाखेरि पनि मन कहीँ न कहीँ गइरहेको हुन्छ। यो विपनामा त सम्झना के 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 मनमा आइरहेको छ होइन, सुत्दाखेरि पनि कहाँ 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 कहाँ। आज एकजना बिरामीलाई अपरेसन गरेको, केटामिन दिइसक्दा पनि मनमा त्यही डर त्रास भए त्यस्तै मात्र देखिरहेँ कि कति अशान्त मानिसहरू भन्ने मलाई लाग्यो क्या। सुत्दाखेरि एकछिन त आनन्द हुनु पऱ्यो नि, बेहोसमा जाँदाखेरि पनि एकछिन आनन्द हुनु पऱ्यो, त्यहाँ पनि बरबराइरहेको छ, दुःखमा छ, भित्र छ, त्यसलाई निकालेन भने भित्रको जुन गाँठो छ त्यसलाई हामीले फुकालेर निकाल्न सकेन भने चाहिँ हामी पीडामै हुन्छौँ। सेक्सपियरले भन्नुभएको जस्तै क्या, सेक्सपियरले चाहिँ आफ्नो कोठामा फोहोर थुपारेर राख्यो भने त्यो कोठामा आफू नै बस्न सकिँदैन, त्यहाँबाट निक्लिनु पर्ने हुन्छ। त्यस्तै गरेर हाम्रो मनभित्र हामीले फोहोर थुपारेर राखेका छौँ क्या। रिस भनेको पनि फोहोरै हो। आफूलाई रिस उठ्नासाथ अरूलाई त्यसले हानि गर्छ गर्दैन थाहा छैन, पहिला आफूलाई त हानि गरिहाल्छ। ब्लड प्रेसर बढिहाल्छ, हार्ट रेट बढिहाल्छ, श्वास प्रश्वास बढिहाल्छ। हुन त कहिलेकाहीँ श्वास प्रश्वास बढेको फाइदा पनि होला, तर एकदम धेरै रिस उठ्दाखेरि त कहिलेकाहीँ आर्टरीहरू फुट्ने सम्भावना पनि छ होइन। भनेपछि हामी भित्र त्यो भएको चिजलाई बाहिर निकाल्नु पर्ने, निकाल्ने तरिका भनेको ध्यान हो क्या। शरीरको बाहिर बाहिर त हामी निकाल्छौँ, ल मैलो छ भनेर पखाल्छौँ, कपाल फोहोर भयो भनेर स्याम्पू लाउँछौँ, विभिन्न किसिमको शरीरमा चाहिँ हामी सरसफाइ गर्छौँ। तर हाम्रो मनलाई सरसफाइ गर्ने चाहिँ हामीले नगरेको हुनाले, गर्न नजानेको हुनाले दिनदिनै थुप्रिँदै जान्छ कि फेरि त्यो। मेरो मोबाइल र अहिले ल्यापटपको हालत बेहाल छ क्या, 128 जिबीको छ, एउटा फोटो खिच्नलाई एउटा डिलिट गरेर भन्न थालिसक्यो क्या यसले। अब ल्यापटपमा पनि त्यस्तै भइसक्यो भने, ल्यापटपमा काम गरेर अब अस्ति त एउटा फाइल बनाउँछु भनेको त्यहाँ ओभरलोड, क्लाउड चाहिँ फुल भयो अरे, एउटा डिलिट गरेपछि बल्ल काम गर्न मिल्यो। हाम्रो पनि दिनदिनै त्यस्तै थपिँदै गइरहेको छ कि मनमा। आज दिनभरिको इम्प्रेसन थप्या छ, भोलि पनि थप्या छ, पर्सि पनि थप्या छ, निकाल्न चाहिँ जानेको होइन, थप्या थपै मात्र गरेपछि त के भयो, वान वे मात्र भयो क्या। त्यसैले टु वेमा लानुलाई हामीले ध्यान सिक्नै पर्यो, ध्यान गर्नै पर्यो क्या। भित्रमा भएको जुन, जस्तै पोखरीमा फोहोर, पोखरीमा किन फोहोर, पोखरीमा पानी फोहोर भयो भन्दाखेरि आउने ठाउँ छैन, जाने ठाउँ पनि छैन। हामीले के गर्नु पर्यो भने आउने चिज पनि बनाउनु पर्यो, जाने चिज पनि बनाउनु पर्यो होइन। त्यसै गरेर दिनदिनै आउने चिज त हामीले बनाउनै पर्यो नि, यत्तिकै आउँछ। आँखाले हेरेर भित्र इम्प्रेसन गइरहेछ, कानले एउटा शब्द सुन्यो भित्र इम्प्रेसन गरिरहेछ, कसैले अलिकति घोचेर भनेको शब्द सुनेपछि त भित्र पुगिहाल्यो होइन हामीलाई। आँखाले पनि त्यस्तै केही मोह, केही राम्रो चिज देखेपछि पुगिहाल्यो हामीलाई। नाकको पनि काम त्यस्तै छ, सुगन्ध छ भने तृष्णा, दुर्गन्ध छ भने घृणा, रिस। मुखको पनि त्यस्तै, मिठो खुवाइदियो भने आहा भने फेरि फेरि खाउँ मन लाग्यो, नमिठो परिदियो भने त फेरि खुवाउने मान्छेलाई नै गाली गर्न। हामी रेस्टुरेन्टमा जाँदाखेरि कपाल एउटा मात्र पर्नुपर्छ होइन, अब कपाल हाल्ने एउटा हालेको होइन, तर एउटा पर्नासाथ सुरु भइहाल्छ। भनेपछि त्यही खाने चिजले हामीलाई रिस उठाइदिने, त्यही खाने चिजले हामीलाई चाहिँ राग उठाइदिने। शरीर पनि त्यस्तै हो है, हामीलाई चाहिँ राम्रो राम्रो चिज, राम्रो राम्रो लाउने, विलासी खोज्ने, अनि नराम्रो चिजमा पऱ्यो भने चाहिँ रिस उठ्न थाल्ने है। त्यो चिज चाहिँ हाम्रो यो पञ्च इन्द्रियबाट आउने इनपुटले थप त गरिराखेकै हुन्छ। त्यसैले त्यसलाई भित्र भएको चिजलाई निकाल्ने प्रोसेस चाहिँ हामी सिक्नै पर्ने रहेछ, त्यो भनेको ध्यान हो भन्नु खोजेको है। त्यसैले हामी यो भर्खर गरेको ध्यानले यो ब्रिदिङ जुन मेडिटेसन छ त यो संसारभरि प्रचार प्रसारमा छ। संसारमा ध्यान भनेको त हजारौँ थरी छ होइन, हजार भन्दा पनि कति थरी होला, कति थरी होला क्या ध्यान। तर यो माइन्डफुलनेस टुवार्ड्स ब्रिदिङ भनेको चाहिँ संसारभरि सबभन्दा पपुलर मेडिटेसनमा पर्छ कि श्वासलाई हेर्ने। त्यसले के सिकाउँछ भने रियालिटीलाई हेर्ने क्या। जन्मिन साथै श्वास फेर्छौँ हामी, मर्ने बेलामा श्वास बन्द हुन्छ। हामीसँग सधैँ हुने साथी त्यति त आमा बुवा पनि हुँदैन, छोराछोरी पनि हुँदैन, श्रीमान श्रीमती पनि हुँदैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि सधैँ सँगै हुँदैन कि। त्यति हाम्रो श्वास हामीसँग छ। सुत्दाखेरि पनि सँगै, मोबाइलभन्दा पनि त्यो बढी छ क्या। मोबाइलले चार्ज गरेर कहिले छोडेर जानुपर्छ, श्वास छोडेर जान सक्छ हामीले, हामीसँग सधैँ छ। त्यसैले त्यो श्वासलाई हेरेर यदि फाइदा लिन सक्यो भने जीवनभरि फाइदा लिन सकिन्छ। कति मान्छेहरू हेरेको छु, यो श्वासलाई हेर्न सकेको मान्छेहरू बिरामी पर्दाखेरि क्यान्सर रोगले ग्रस्त भएर बेड रिडन हुँदाखेरि पनि आनन्दसँग चाहिँ उहाँहरूले आफ्नो जीवनलाई सहज मृत्यु स्वीकार गरेको कुरा धेरै त्यस्तो पढ्न पाउँछ। भने मतलब यो भनेको चिज आपद विपद समस्या जुनसुकै अवस्थामा पनि हामीसँग हुन्छ। र श्वास प्रश्वास भनेको कस्तो छ भने हामीलाई रिस उठ्नासाथ श्वास बढ्छ क्या हामीलाई। श्वासले हामी भित्र के छ भन्ने ठ्याक्कै देखाउँछ। अस्ति जुन ग्लोबल ट्रेनर हाम्रो अरुणजीले भन्नुभएको थियो कि श्वास प्रश्वासमा कन्ट्रोल गर्न सक्यो भने हामीले चाहिँ बुझ्न सकिन्छ कि भित्र एकदम शान्त छ भने श्वास प्रश्वास पनि शान्त किसिमले हुन्छ कि। धेरै छिटो श्वास फेर्ने हाम्रो चाहिँ त्यो ऱ्याबिट होइन, धेरै सास फेर्ने श्वास आयु कम हुन्छ अरे क्या। ढिलो श्वास फेर्ने चाहिँ कछुवा अरे क्या, उसको आयु लामो हुन्छ अरे क्या है। अनि कसै कसैले त के भन्दो रहेछ भने हाम्रो जीवनमा कतिपटक श्वास फेर्ने भनेर लेखेर आएको हुन्छ भन्ने पनि चलन छ क्या आध्यात्मिक जगतमा चाहिँ। त्यसैले अलिक ढिला सास फेर्यो भने लामो आयु भयो अरे। सास फेर्ने नम्बर त त्यही छ, 24 घन्टाभित्रमा 21,600 पटक सास फेर्छ अरे हामीले। हेर्नुहोस् हो कि होइन, क्यालकुलेसन गरेर हेर्नुहोस्, एक मिनटमा 14देखि 16 पटक श्वास फेर्छ। त्यसलाई अब 1 घन्टा अनि मल्टिप्लाई गरेर हेर्नु भने 14,600 पटक एक दिन 24 घन्टामा श्वास फेर्छ अरे क्या। त्यसैले श्वास प्रश्वास भनेको चाहिँ यस्तो चिज रहेछ कि जुन चिजलाई हेर्दै हेर्दै हाम्रो मनलाई शान्त पार्न पनि सक्छ, हाम्रो कन्सन्ट्रेसन पावर बढाउनु पनि सक्छ, माइन्डलाई प्युरिफिकेसन गर्न पनि सक्छ। अर्को चाहिँ रियालिटी, अब म सघाउँदैछु, अब 5 बज्न लागिसक्यो है। रियालिटी भनेको चाहिँ के हो भन्दाखेरि श्वास हामीसँग छ, आउने जाने क्रम भइरहेछ, तर हामीलाई होस छैन क्या, हामीले त्यसमा ख्यालै गरेनौँ। तर एकछिन भए पनि अलिक ख्याल गर्दाखेरि हो रहेछ सास त भित्र आउँछ, दुई पटक भित्र आएर एक पटक मात्र बाहिर जान्छ त होइन। गर्ने नै भयो भने गर्न सकिन्छ, जस्तै 3 पटक पनि सास सक्ने, तर नर्मल ब्रिदिङ होइन नि त, त्यो त एब्नर्मल ब्रिदिङ हो। त्यस्तो प्र्याक्टिस पनि गर्नुपर्छ। यो चाइनिज पद्धतिमा मैले एउटा सिकाएको छु, हाम्रो लङ्सको क्यापेसिटी 5 लिटर छ, तर हामी श्वास फेर्छौँ 500 ml मात्रै क्या। 5 लिटर क्यापेसिटी भएको तर 500 ml मात्रै चलाएको हुनाले अरू पार्ट चाहिँ त्यति युजै हुनु पाएन। त्यसैले प्राणायामको महत्त्व छ कि हामीले केही समय हो भने लङ्सलाई फुल फेजमा चलाउन सक्यो भने हाम्रो अक्सिजनेटेड ब्लड बढी हुन्छ, रगत सफा भएपछि त शरीर स्वस्थ हुन्छ। ल अस्ति क्लासमा फेरि अरुणजीले एउटा यस्तो राम्रो भन्यो, न्युरोप्लास्टिसिटी हामी सबैलाई काम लाग्छ। हामी बच्चाको क्षेत्रमा काम गर्नेहरूले त एम्ब्लायोपिया 8 वर्षसम्म ट्रिट गर्नुपर्छ, गरेन भने चाहिँ पछि पर्मानेन्ट भिजन लस हुन्छ भन्थ्यौँ, तर अहिले साइन्सले होइन त्यो गलत हो। न्युरोप्लास्टिसिटी भन्ने चिज चाहिँ लाइफ लङ ग्रो हुन्छ र जति उमेर बढ्दै गयो त्यति माइन्डको क्यापेसिटी बढ्छ भनेर डेमोन्स्ट्रेसन नै गरेर देखाउनु भयो। यहाँ हरिजी पनि हुनुहुन्छ, कुनै दिन तपाईँहरूलाई डेमोन्स्ट्रेसन पनि गरेर देखाउँला अर्को मेडिटेसन सेसनमा कसरी त्यो हुन्छ भनेर। न्युरोनहरू चाहिँ एक अर्काप्रति इन्टरकनेक्सन हुँदै गइसकेपछि त झन् क्यापेसिटी बिल्ड हुँदो रहेछ क्या। त्यसैले एल्जाइमर्स जस्तो डिजिज चाहिँ कम्तीमा ध्यान बस्ने मान्छेहरूलाई हुँदैन। साँच्चैकै यो ब्रिदिङ एक्सर्साइजहरू, यो मेडिटेसन गर्नेहरूलाई चाहिँ एल्जाइमर्स डिजिज चाहिँ कमै हुन्छ। कहाँ सामान राखेको भनेको बिर्सिने, चुकुल लागेको छ कि छैन भनेर बिर्सिने, त्यस्तोहरू कमै हुन्छ कि ध्यान बस्नेहरूलाई। अनि गलत पनि गर्न सक्दैन किन आफू होसमा हुन्छ है। गलत गर्नलाई ए मैले के गर्नलाई आफै आफैलाई गाली गर्छ क्या, त्यस्तो किसिमको यो। अनि श्वास प्रश्वासमा हामीले रियालिटी के हेऱ्यौँ भने सास त आइरहेछ गइरहेछ हो, त्यो सँगसँगै दुईवटा नाकको प्वाल छ नि नस्ट्रिल, सास फेर्दाखेरि एउटाबाट मात्र भित्र जान्छ अर्कोबाट बाहिर आउँछ। नेचुरली चाहिँ यो हुन्छ है। रुगा लाग्दाखेरि मात्र कहिलेकाहीँ एउटा ब्लक भएर राइटबाटै भित्र गयो, लेफ्टबाटै राइटबाटै बाहिर गयो। अथवा ट्रान्जिसन फेजमा के हरेक 2 घन्टामा के हुन्छ, श्वास प्रश्वासको डिरेक्सन चेन्ज हुन्छ, राइटबाट लेफ्ट, अब लेफ्टबाट भित्र आउने अनि राइटबाट बाहिर जाने, त्यो जब कनेक्सन हुने बेलामा एकचोटि दुइटै सास फेर्छ। कि नभए चाहिँ रिस उठाखेरि हो क्या दुइटै सास फेरिरहेको, रिस उठाएपछि त यस्तो दुइटै नाकले एकैचोटि भित्र तानेछ। नभए चाहिँ नेचुरल ब्रिदिङ भनेको एउटाबाट भित्र जान्छ अर्कोबाट बाहिर जान्छ, तर कुनबाट भित्र गइरहेछ भनेर ख्यालै गरेको छैनौँ क्या हामीले। तर एकछिन अघि ध्यान बस्दाखेरि तपाईँहरूले ख्याल गर्नुभयो होला, अब मेरो राइट नाकबाट भित्र गइरहेछ, लेफ्टबाट बाहिर गइरहेछ अहिले, तपाईँहरूले त्यो ख्याल गर्नुभयो होला। साँच्चै कि मनले समात्नु भएको छ कि छैन भनेर प्र्याक्टिकल गर्नुमा स्केल राखेर हेर्नुहोस्, यहाँ स्केल स्टिलको स्केल राखेर हेर्नुहोस् अथवा केही स्टिलको चिज जहाँबाट सास बाहिर फालिरहेछ त्यसले हिट गर्दाखेरि बाफ आउँछ नि, त्यसपछि मैले मनले समातेको साँच्चै कि हो रहेछ भनेर प्रमाणित गर्न सकिन्छ।
तर त्यो सधैँ चाहिँदैन। तपाईँको मन नै सबभन्दा ठुलो त्यो कडी हो जसले चाहिँ भित्र आइरहेछ कि बाहिर गइरहेछ। हुँदा हुँदा भित्र आउँदाखेरि चिसो भएर भित्र गइरहने फिल हुन्छ, बाहिर आउँदाखेरि तातो भएर बाहिर आएको पनि फिल हुन्छ। त्यो रियालिटी हो क्या। यस्तो रियालिटी हेर्दा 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 संसारको रियालिटीसम्म पनि हामी हेर्न सक्ने क्षमतामा पुग्न सक्छौँ। एबिसिडी सिकेपछि नै वर्ड, प्यासेज, स्टोरी हुँदै हामीले लेख्न सक्ने हो नि त। एकैचोटि कसैले पनि ठुल्ठुलो निबन्ध, काव्य, महाकाव्य लेख्न सक्दैन। पहिला त धर्का धर्काबाट सिक्ने हो। त्यसैले पहिला यो रियालिटीलाई हेर्न सक्यो भने संसारको यो विश्व ब्रह्माण्डको अन्तिम रियालिटीसम्म हेर्नलाई पनि यसले मद्दत गर्छ। त्यसैले श्वास प्रश्वास मात्र हेर्ने पनि सामान्य कुरा होइन। र त्यसपछि अरू अरू हामीले जुन कमलको फुल फोहोरमा देख्यौँ, हामी पनि फोहोरै हो नि त। अहिले जुन अवस्थामा छौँ त्यहाँभन्दा अझ माथि उठ्न सक्छौँ भनेर त्यो हामीले चाहिँ गऱ्यौँ र सबैको राम्रो होस् भन्ने पनि कामना गऱ्यौँ। आजको विश्व स्वास्थ्य दिवसको अवसर पारेर लुम्बिनी आई इन्स्टिट्युटमा जुन ध्यान बस्ने अवसर हामीलाई मिल्यो, त्यसको लागि अस्पताललाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो यसको एवेरनेस, यसको होस चाहिँ अमरजीलाई आयो। उहाँ हाम्रो चाहिँ यो ट्रेनिङ विभागमा हेल्थ एजुकेटरहरूमा हुनुहुन्छ र उहाँले हिजो मात्रै मिटिङ बसेको वर्ल्ड हेल्थ डे पनि हामीले मनाउनुपर्छ भन्दा पनि ठ्याक्कै आजै रहेछ त्यो दिन है। त्यसैले ध्यान बसेर भए पनि अरू केही नगरे पनि हामी ध्यान बसेर चाहिँ मनाउन सक्छौँ भन्ने उहाँले प्रस्ताव ल्याउनु भयो। त्यसले गर्दा हामी ध्यान बस्न पायौँ। अमरजीलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको उपस्थिति, इन्टरकनेक्सन भने नि, तपाईँहरू ध्यान बस्न नआउनु भएको भए त यो ध्यान कार्यक्रम हुँदै हुँदैन थियो। अहिले मलाई अलि रमाइलो लाग्न थालेछ, हामी यतिजना त हुन्छ त 30-40जना ध्यान बस्ने हुँदै भइसकेपछि त साँच्चैकै ध्यान बस्न थाले जस्तो देखिएको छ। बस्नै पर्छ, घाटा छैन। अफिसले हामीलाई अफिस आवरमै ध्यान बस्न दिएको छ, त्यति त एलाउ गर्नुभयो नि त, काम नगरे पनि हामीलाई छुट दिनुभयो। त्यसैले हस्पिटललाई हामी धेरै धन्यवाद दिनुपर्छ, ठाउँ दिनुभएको छ र तपाईँहरूको उपस्थितिले यो कार्यक्रमको चाहिँ महत्त्व बढ्दै गइरहेको छ। सबै स्टाफ र विद्यार्थीहरूलाई, भोलिन्टियर्सहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु।